तर मानिसहरू सफलता बाहिर बाहिर खोज्दछन्, आफूभन्दा बाहिर खोज्दछन्, बाह्य संसारमा खोज्दछन्। तर सफलताको रहस्य छ आफ्नै दिमागभित्र हुन्छ, आफ्नै टाउकोमा हुन्छ। चाबी पनि आफूसँगै हुन्छ। ती मात्रै एउटा काम बाँकी छ, त्यो हो चाबी घुमाउने। चाबी घुमाउने र सफलताको रहस्य आफ्नै टाउकोबाट खोल्ने। फेरि ती उपायहरू पनि गाह्रो छैन, एकदम सजिलो छ। आज म हजुरहरू समक्ष यस्ता केही सजिला उपायहरू जो चाहिँ लजिक होइन हजुर, लजिक मात्रै होइन, त्यो साइन्सले प्रमाणित गरेका केही एकदमै सिम्पल सरल उपायहरू हजुरहरूसँग प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम त पहिलो नम्बरको सरल उपाय के हो? फोकस गर्न सिक्ने, आफूलाई कुनै पनि काममा केन्द्रित गर्न सिक्ने। One task at a time, एकपल्टमा एउटा कामलाई मात्रै प्रायोरिटी दिने, प्राथमिकता दिने र त्यो कामलाई मन लगाएर सम्पन्न गर्ने। यदि हाम्रो दिमाग कुनै पनि काममा मन लागेर त्यसलाई सम्पन्न गर्न सक्यो भने, फोकस गरेर गर्न सक्यो भने हाम्रो दिमागको 100% रिजल्ट निकाल्न सक्छ। दिमागमा त्यति क्यापेसिटी हुन्छ। तर यही कुरालाई हामी विभिन्न काममा आफ्नो ध्यान बटाएर बाँडेर गर्न कोसिस गर्छौँ भने कुनै काम पनि सफल हुँदैन, कुनै काम पनि सम्पन्न हुँदैन राम्ररी, र त्यसले हामीलाई सन्तुष्टि पनि दिँदैन। जस्तै यदि हामी एकैपल्ट धेरै काम साथमा लियौँ, सुरुवात गऱ्यौँ र गर्दै गइसकेपछि काम सम्पन्न भएपछि प्रश्न गऱ्यौँ, मैले आज के सिकेँ, के गरेँ भनेर प्रश्न गऱ्यो भने के जवाफ आउला त? काम त मैले धेरै सुरु गरेको हो, धेरै गर्न कोसिस गरेको हो, तर कुनै पनि गर्न सकिनँ, सम्पन्न भएन। यो हो मल्टिटास्किङ। मल्टिटास्किङले हाम्रो दिमागलाई अन्य कामतिर डिस्ट्र्याक्सन गर्छ। अब सबै बाहिरी भित्री वरिपरिका सबै अहिलेका ग्याजेटहरूबाट आउने विभिन्न किसिमका नोटिफिकेसनहरूबाट बचेर हाम्रो दिमागलाई एउटा काममा कन्सन्ट्रेट गरेर फोकस गरेर काम गराउन सक्यो भने त्यसले धेरै राम्रो रिजल्ट दिन्छ, दिमागले राम्रो काम गर्न सक्छ। त्यसैले फोकस भनेको हाम्रो दिमागको एकदमै राम्रो उपाय हो, दिमागको शक्ति बढाउने एकदमै राम्रो उपाय हो। अब दोस्रो कुरो निन्द्रा। निन्द्रा भनेको हाम्रो दिमागको, हाम्रो मस्तिष्कको रिसेट बटन हो। किन यो रिसेट बटन हो भने नि हजुर, यदि हामी दिनभरि काम गरेर थाक्छौँ, हाम्रो दिमाग थाक्छ, शरीर थाक्छ, हाम्रो विचार थाक्छ, सबै थाक्छ। यदि यो थाकिसकेपछि यसलाई फेरि रिसेट गरेर, थकान हटाएर, रिचार्ज गरेर फुल इनर्जीको साथ अर्को काम गर्नलाई रेडी बनाउने कुरा के हो? निन्द्रा, पर्याप्त निन्द्रा, उमेर अनुसारको पर्याप्त निन्द्रा। फेरि यसलाई रिचार्ज गरेर स्फूर्तिका साथ काम गर्न प्रदान गर्ने एउटा प्रक्रिया हो। त्यसैले निन्द्रा पनि हाम्रो दिमागको एउटा चाबी हो। निन्द्रा पर्याप्त सुत्नु पर्दछ यदि काम गर्न दिमागलाई काम गर्न लगाउने हो भने। अब तेस्रो कुरा हो रिपिट टु रिमेम्बर, दोहोऱ्याउने। हामीले पढेको, देखेको, सुनेको कुरा मात्रै दिमागले स्टोर गर्दैन, दिमागको क्यापेसिटी बढ्दैन। हामीले पढेको देखेको कुरालाई जबसम्म हामी दोहोऱ्याउँदैनौँ भने यसले हाम्रो दिमागले यी कुराहरू चाहिने होइन, नचाहिने हो भनेर दिमागबाट फ्याँकिदिन्छ। त्यसैले हामीले पढेको कुरालाई, जानेको कुरालाई र आफ्नो ज्ञानहरूलाई स्टोर गरेर दिमागमा राख्ने, दिमागको शक्ति बढाउने हो भने उत्तम उपाय हो रिपिट टु रिमेम्बर, दोहोऱ्याउने, मनमा दोहोऱ्याउने प्रक्रिया।